मजाले सुती सुती खान पुग्छ कि म एउटीलाई त यो दुईटा बच्चाको लागि हो नि त मैले यतिसम्म दुःख गरेको भने त उहाँले त अब त्यस्तो गर्नुभयो। मेरो त दुईटा अलरेडी दुईटा बच्चा हो क्या भाइ।
यस्तो एउटा यस्तो दिदी, अब यत्रो हेर्नु त यहाँ 900 जना उहाँहरूले हेरिरहनु भएको छ। म एउटा मात्रै कुरा के भन्न चाहन्छु भने दिदी, तपाईँहरू चाहिँ हामी पनि नहोस् त्यो ठाउँमा, तपाईँहरू मात्रै दुईजना बसेर टेबल टक गर्नु, सल्लाह गर्नु, ल कसरी गर्ने, अब हल्ला नगरिकन।
म उहाँसँग त I contact त गर्दै गर्दिनँ। हेर्नु भाइ, म त मैले भनिनँ यो जुनीमा म मर्ने हो कि उहाँसँग मिल्ने भनेको, म हाँसी खुसीले म डिभोर्स दिन्छु उहाँले पनि दिनुपर्छ कि भाइ।
ए भगवान्, ए दिदी सुन्नु नि दिदी, मान्छे कतिले डिभोर्स त दिएको छ त, खै त हल्लै हुँदैन त यहाँ त। यो त पुरै संसारै हल्ला भएर ऊ बौलाउनु ला जस्तो भइसक्यो, जे पायो त्यो बोलिसकेको छ।
धादिङे भाइ, एउटा सुन्नु, एउटा सस्नी एउटा श्रीमतीको अगाडि त्यो गाडीमा के अरे नेपाली ब्रोको गर्लफ्रेन्ड यस्तो हुन पर्छ अरे भनेर चुप्पाचाटी गरेको, यहाँ गरेको त्यहाँ गरेको, त्यो सुन्नु न, एउटा केटा मान्छेले पनि सहन सक्छ नि त्यो, आफ्नो सहनले त्यस्तो गर्यो भने र के अरे अरू उसले केटीले पनि आफ्नो लोग्नेले त्यस्तो गरेको सहन सक्छन् भनेर तपाईँ सोच्नु न। बच्चाको लागि किन मिल्ने के? बच्चाको लागि त अलरेडी मैले आजको दिनसम्म 18 वर्ष भइसक्यो, मैले मेरो बच्चाको लागि त मैले मात्रै केयर गरेको छु भनेपछि अझ पनि सक्छु कि मैले।
परेन परेन, सयमा सय मिल्नु पर्यो।
मैले भन्न, बच्चा पाएको दिनमा भोलिपल्ट पनि बाउहरू बितिराखेका छन् क्या। त्यो बच्चालाई बाउ नै चाहियो त, चाहियो।
हो, चाहिएन चाहिएन।
यो ब्याड कमेन्ट किन गरिरहनु भएको तपाईँहरू? यहाँ आएर किन कमेन्ट गर्नुभयो? यहाँ आउँदै नआउँदा हुन्छ, यस्तो नराम्रो नराम्रो कमेन्ट गर्ने होइन। यहाँ आएर मान्छेलाई कति दुःख परेको हुन्छ, कति टेन्सन हुन्छ, यस्तो कमेन्ट गर्छ यहाँ आएर।
खै के भने अब जताभावी बोलेको छ, जताभावी कमेन्ट गरेको छ, किन हो खै? मान्छेको घर परिवारमा कत्रो कत्रो तनाव,
पक्नु है, म ब्लक हानिदिन्छु यस्ता मान्छेहरूलाई, म ब्लक हानिदिन्छु, माया टेन्सन नगर्नु, ब्लक।
कति गाह्रो भइराखेको,
कत्रो कति पीडा हुन्छ घर घरमा मान्छेको,
यस्तो
मर्ने गरी भन्नुपर्छ
जे पायो त्यो बोलेको छ,
होइन, मेरो
त्यहाँ मृत्यु पसन्द आउने
जे पायो त्यो लेखेको
मैले होइन,
गरी।
छ।
मलाई जतिसुकै गाली गरे तापनि मेरो बच्चालाई र मेरो माइतीलाई उहाँले नछोइदिएको बाबा हुन्थ्यो।
कति टेन्सन छ।
जो चाहिँ को काम, जसको चाहिँ जागिर छैन, जसको चाहिँ बेरोजगारी छ, जसको चाहिँ माइतीले गर्दाखेरि म आज यो स्थानमा आएको छु, मेरो माइतीलाई छुने बेला उसको अधिकार के छ?
हो त, त्यो कुरा पनि हो,
छ के अधिकार छ? मेरो
यो कुरा सही हो
तर उहाँले बोली
माइतीलाई छुन,
दिदी, सहीलाई त हामीले सही नै
सुधार्न पर्यो।
मेरो माइतीलाई छुन मेरो पनि अधिकार छैन क्या।
भन्नुपर्छ।
म पनि अरू पराई घर गइसकेको हो क्या। मैले पनि मेरो माइती यस्तो भन्न मैले के अरे मेरो दाइ र भाउजूलाई मैले नराम्रो गरेर खोट लाउन मैले मिल्दैन क्या। म अर्का घर गइसकेको थिएँ, म अर्को गोत्र भइसकेको थिएँ क्या। जस्ट मैले त मिल्दैन भनेपछि त्यो थर्ड पर्सनले कहाँ आएर मेरो माइतीमा आज यस्तो भन्न पाउँछ? त्योसँग बिहे गरेपछि मेरो माइतीले खाना पारे। मैले भन्न धादिङे रागो भाइ सबसे चित्त दुखेको भने मेरो छोराको बिहे गरेको छ भन्यो र मेरो माइतीलाई यसरी छोइसकेपछि मेरो माइतीले त उसलाई जीवनभर एक्सेप्ट गर्दै गर्दैनन्। हेर्नु, त्यतिसम्म भनिसक्यो मेरो माइतीलाई होइन, गर्न पनि हुँदैन मेरो माइतीले अब सपोर्ट होइन, उसलाई त एक्सेप्ट गर्न पनि हुँदैन। मेरो माइतीको लागि भने पनि म कुनै हालतमा म मिल्नेवाला चाहिँ छैन धादिङे भाइ। म उहाँसँग मिल्न पर्छ भने म दुईटा बच्चा र म आफै सुसाइड गरिदिन्छु। म त्यतिसम्मको खुबीको मान्छे हो क्या। उसँग मिल्न परेछ भने चाहिँ म आफै सुसाइड गरिदिन्छु।
ए दिदी, त्यति सम्बन्ध गर्नु पर्दैन है दिदी, सल्लाह
सुसाइड त गर्दा नामै नलिनु।
होइन होइन होइन, सपोज मैले मिल्न पर्यो भने के मिल्न पर्यो भने चाहिँ म सुसाइड गरिदिन्छु।
हामीले अहिलेसम्म यहाँसम्म लडेर दुईटा छोराको लागि आउनु भएको, त्यसको त नामै नलिँदा हुन्छ।
दाइलाई के भनिदिनुहोस्, उहाँले पनि फ्याक आइडीबाट हेरिरहनु भएको होला, तपाईँले राम्रोसँग मलाई सहमतिमा दिनुहोस् डिभोर्स, म तपाईँलाई घर 4 भाग लगाइदिन्छु, एक भाग जानुहोस्, त्यति मात्रै हो मेरो कुरा चाहिँ।
नानी ठिक छ दिदी, अब मिलेर जानुहोस्।
म घर बेचिदिन्छु, अलरेडी घर बेचिदिन्छु। उहाँले आफैले किन्नुहुन्छ र हामीलाई 3 भाग दिनुहुन्छ भने हामी साइड लगाइदिन्छौँ। उहाँ अब साइड लाग्नुहुन्छ भने म आफै उ गरिदिन्छु। Thank you माया। हजुर, यस्तो हुन्छ क्या भाइ। मैले तपाईँलाई भने कि भन्न, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, चारचोटि होइन, पाँचचोटि होइन, आठचोटि नौचोटिको सम्म मैले चान्स दिएको मान्छे हो क्या। सुषमा दिदीले रोज दिनुभएको छ। अनि मैले कति चाहिँ दिने त, 22 दिनसम्म हिरासतमा राखेर म सुध्री बुढी, म सुध्री, आजको दिनबाट म आजको दिनसम्म मलाई यस्तो नगर, म आजको दिनबाट सुध्री भनेर ल्याइसकेपछि त्यसकै एक हप्तामा त्यो केटीलाई सुताएर लिएर हिँड्न पनि कारण थियो। म मरेको थिएँ, म चाहिँ मरेको थिएँ, अहिलेसम्म चाहिँ सोहानी भनेर यो एउटै बेडमा सुत्न उठ्न भएको थियो। त्यो कुकुरीलाई भेला पारेपछि चाहिँ मलाई चाहिएन, म मान्छे मेरो चाहिँ मन होइन त।
यस्तो हो दिदी, ठिक छ, अब सकेसम्म पीडामा किन जानु पर्यो र, मिलेर नै अब त्यो कुराहरू तपाईँहरूलाई चाहिँ अब हुन्छ नि, अब यो कुराहरूमा मिल्दैन भन्यो भने मिलेर जाँदा पनि मिल्छ क्या दिदी। सकेसम्म हामीहरूले चाहिँ हल्ला नगरिकन, तपाईँहरू यति इज्जत भए मान्छे, तपाईँ जस्तो मान्छे, अब उहाँको त म केही पनि भन्न चाहन्न होइन। अब तपाईँ जतिको अब इज्जतको भएको मान्छे जस्तोसुकै भए पनि
मैले भनिनँ भाइ, मैले तपाईँलाई भनिनँ, एक वर्ष होइन कि 2 वर्ष होइन, मैले 17 वर्षसम्म 18 19 वर्ष बिहे भयो, 18 वर्ष भयो क्या उहाँसँग मैले यस्तो जिन्दगी झिलेको क्या। अब त मैले आफ्नो जिन्दगी आफ्नै तरिकाले खुसी भएर जिउन पनि त मैले पाउन पर्दैन, पाउन पर्छ नि, मेरो पनि त हो नि त, मेरो होइन र भन्नु न, मेरो नि त जिन्दगी हो
पर्छ सयमा सय पाउनु पर्छ।
यो त पाउँछ दिदी।
नि त।
त्यो त पाउँछ दिदी, नपाउने भनेको छैन हामीले, तर
पाउनुपर्छ।
म सधैँ सुन्नु न, म सधैँ एउटा श्रीमतीले यति वर्षसम्म, 22 वर्ष भयो, अब 23 लाग्छ मेरो होइन जब, यति वर्षसम्म मलाई यो बुढीले यतिसम्म गरी भन्न कहिले देख्यो मलाई?
उहाँको
देख्यो त? उसले देखेन नि। ओ तिमीले खाइरहन पर्छ, अझ 4-5 9-10 वर्ष खाइरहु रे क्या, ल सक्ने बादले हो भने अहिलेसम्म तिमीले दुःख गर, अब मैले गर्छु, तिमीले जागिर छोडेर घर बस, उसले भन्न सकेको छ आजको दिनसम्म मलाई?
अब मलाई त जसरी नै हामी अब यताउति गरेर गर्ने हो, म त जापान जान्छु, बच्चा नि सानो छ भनेर यस्तो यस्तो कुरा गर्छ, फेरि मिडियामा अर्कै कुरा गरिदिनुहुन्छ उहाँले। अब के भएको उहाँलाई चाहिँ अब त्यो म आफैलाई पनि
होइन, जापान जाओस्, अस्ट्रेलिया जाओस्, जहाँसुकै जाओस्, नो प्रब्लम क्या, thank sir. अनि जहाँसुकै जाओस्, जस्ट उहाँले सफाइ पाउनुहुन्छ, मलाई डिभोर्स चाहिन्छ, त्यति हो।
उसको बाटो उसँग, दिदीको बाटो दिदीसँग हो। दिदीको बाटो दिदीसँग, उसको बाटो उसँग, दिदीसँग छोराहरू बस्छ, त्यति हो, अरू केही होइन।
डिभोर्स भएको दिनमा सबै थरी क्लियर भएर उहाँलाई म विदेश जाने हो कि कहाँ जाने हो, जाँदा हुन्छ, केही फरक पर्दैन, तर मलाई डिभोर्स चाहिन्छ।
जाओस्, ऊ खुल्ला भयो, ऊ खुल्ला भयो, दिदी पनि खुल्ला हो।
ऊ पनि खुल्ला भयो, म नि खुल्ला भयो नि, मेरो पनि जिन्दगी हो। भोलिको दिनमा मेरो भाग्यमा लेखेको छ भने म पनि बिहे गर्न सक्छु, नसक्ने होइन।
हो हो हो,
बिहे गरेर मैले अर्कोसँग बच्चा पाएर बस्ने होइन के, उसले पनि दुःख पाएको होस्, उसको पनि बच्चा होस्, ऊ म एक्सेप्ट गरेर राख्छु कि म त्यस्तो पाए भएछ भने।
ओके। हस् दिदी, हस् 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 दिदी, म यति भन्दै चाहिँ अब नमस्कार, यति भन्दै म नमस्कार गरेर म चाहिँ बिदा हुन चाहन्छु दिदी।
राम्रो राम्रो राम्रो, पाइहाल्छ। छुटकारा पाउँदैन उसले चाहिँ डिभोर्स माग्दा पनि पाउने, दिदीले माग्दैन नपाउने हो र?
ल
मैले अब दुई चार
पाउनुपर्छ।
नमस्कार, गुड नाइट।
शब्द भन्न पाएँ।
यो कुरा चाहिँ भोलि तपाईँको साथीलाई भनिदिनु होला। नमस्ते, गुड नाइट हजुरलाई नि।
अँ,
हस् त ल, गुड नाइट।
यता आउने बेला कुरा गर्नु, उता जाउने बेला कुरा नगर्नु साथीले।
घर 4 भाग हुन्छ नि, एक भाग पाउँछ अरे भनिदिनु एक भाग।
हस् हस् हस्।
ल त्यसको लागि अब नेपाली ब्रोले पनि हेरिरहनु भयो होला। हजुर त अब नेपाली ब्रोै हो, मेरो हस्बेन्ड त बडो त भटिसक्नु भयो होइन। अनि thank you Maya, lovely. अनि जस मलाई हाँसी खुसी साथ डिभोर्स नै पुग्छ कि, मलाई केही पनि चाहिँदैन भने अरू जिन्दगीमा मैले भनिनँ, म त्यो दिनमा पनि अदालतले पनि उसको सम्पत्ति मलाई दिन्छ भने मलाई चाहिँदैनको चाहिँदैन भनिदिन्छु कि, मलाई त चाहिँदैन।
ठिक हो, ठिक हो, एकदम राम्रो राम्रो।
Thank you.
उसको बाटो खुल्ला हुनु पर्यो, हजुरको बाटो हजुर खुल्ला हुनु पर्यो कि त्यो सधैँभरिको
अँ, जति आफूले सङ्घर्ष गरे त्यो त चाहिहाल्यो नि।
भोलिको दिनमा मेरो भाग्यमा अर्कै लेखाएर रहेछ र म गएँ भने उसको सम्पत्ति फिर्ता दिन पर्छ, म अहिले किन लिने?
चिज कति सहेर बस्नु छ।
म त लिँदै लिन्न, किन चाहियो त सम्पत्ति भनेको कुरो के गर्नु? उसको छोराछोरी लिन्छन् बस्छन्, मलाई त चाहिँदैन सम्पत्ति भनेको कुरो त।
एकदम सही, चाहिँदैन चाहिँदैन चाहिँदैन
मलाई चाहिएको त जस्ट माया हो, बुढेसकालको सहारा हो, आफ्नो आफ्नो छोराछोरी पनि भोलिको दिनमा ठुलो हुँदै जान्छन्।
माया नपाएपछि सम्पत्ति के काम?
अनि छोरा भए छोरी, छोरा भए बुहारीलाई हो, छोरी भए ज्वाइँलाई हो।
चाहिँदैन हो,
हेर्नु जिन्दगीमा
त्यति हो,
एकदम सही हो।
बुढेसकालमा त सहारा त चाहिन्छ,
चाहिन्छ। राम्रो कुरा हो हजुरको।
चाहिन्छ।
सबैभन्दा ठुलो कुरो नमिलेपछि त्यसमा सम्बन्ध मिलाएर छोराको लागि भनेर त्यो अरूले भनेको भरमा लड्ने नै होइन। उसले भनेका कुराहरू सम्झ्यो भने
ए बाबा मैले भनिनँ बिचरा। अनि त्यो के अरे श्रीमती श्रीमान बितेको मान्छे, श्रीमती बितेको मान्छे त कति मान्छे बसिरहन् नि, त्यसरी नै बसिन सकिँदैन भने सकिहालिन्छ नि।
छोराको लागि चाहिँ के गर्यो?
सकिन्छ सकिन्छ सकिन्छ।
सकिन्छ, सकिन्छ, किन नसक्नु?
लास्टमा डिप्रेसन जस्तै बनायो नि त छोरालाई, होइन? छोराको लागि चाहिँ के चाहिँ गर्यो?
अम्मा
छोराको लागि चाहिँ गरेको राम्रो कुरा चाहिँ के छ त, होइन? छोराको लागि मिल्ने भएदेखि राम्रो कुरा चाहिँ के छ? सपोर्ट छ कि होइन?
चाहिए नचाहिए कुरा बोले हजार थिए।
छोराको लागि त गर्ने भए त त्यतिसम्म आफ्नो जन्म दिने बाउले त्यतिसम्म भन्दैन। एउटा मैले भन्न, मैले अर्कोसँग बिहे गरेर जान्थेँ भने नि सौताने बाउले पनि त्यस्तो व्यवहार चाहिँ गर्दैन थियो होला कि, मेरो मायाले पनि त्यो सौताने छोरालाई त्यस्तो भन्नु हुन्न थियो होला क्या। जस्ट।